दीपक छेत्रीको पार्थिव शरीरलाई, त्यसपछि यहाँ केशव भट्टराईको पार्थिव शरीरमा फुल चढाइसकेपछि कृपा गरिकन यहीँबाट बाहिर गइदिनका लागि अनुरोध गर्दछु।
सरकारको तर्फबाट माननीय उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेलज्यूले श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
हामीले संयमित भई जर्नालिजमको बेसिक एबिसी को थ्योरी राखी अभद्र र अशिष्ट जर्नालिजमको चिज नआओस्, यहाँहरूबाट आएको छैन भन्ने हामी अनुमान गर्दछौँ र आउँदैन पनि भन्ने मैले नम्र अनुरोध पनि गर्दछु यसका लागि। र तपाईँहरू कृपया अलिअलि पछाडि गइदिनका लागि अनुरोध गर्दछु। र सब यहाँबाट छिर्ने बित्तिकै अन्य ठाउँहरूमा जस्तै हारालुस गरेर अगाडि नबढ्नका लागि अनुरोध गर्दछु। यो सबै शोकमा रहेको अवस्था हो र सबै शोक मनाइरहेको यो अवस्थामा मेलामा गएको जस्तो भिडभाड, कन्सर्टमा गएको जस्तो भिडभाड नगरिदिनु हुनका लागि अनुरोध गर्दछु र अनुशासित भएर अगाडि बढ्नका लागि अनुरोध गर्दछु। र यहाँ चाहिँ सञ्चार सचिवज्यू आउँदै हुनुहुन्छ, सञ्चार सचिवज्यू आउनुहुन्छ र नेपाल सरकारले यहाँका लागि उप प्रधानमन्त्रीलाई पठाउने निर्णय गरेको छ भने यहाँ नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आउने कार्यक्रम रहेको थियो, तर हस्पिटलको प्रोसेसको कारणले गर्दाखेरि ढिलो भएको हुनाले उहाँ मिटिङमा जानुपर्ने भएको हुनाले उहाँले फर्किन सक्नु भएन। त्यसरी नै नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड पनि यहाँ आएर जाने धम्बारेमा रहेको मिटिङका लागि भन्ने कुरा भएको थियो, तर हामीले हस्पिटलको प्रक्रिया पुरा गर्न नसकेको कारणले गर्दाखेरि दुवै अध्यक्षहरू यहाँ आइपुग्न नसक्ने अवस्था रहेको यहाँलाई जानकारी गराउँदछु।
त्यही त मैले यहाँ भ्याउँछु, दुईवटा मैले भ्याउँछु। तिमीलाई चाहिँ है। ल ल, तिमी त्यहाँ भ्याएपछि यता पछाडि गर है, लास्टमा
रक्षा मन्त्री ईश्वर पोखरेल भने यहाँ आउनुहुनेछ र दुवै कलाकार जो दिवंगत भएका छन् उहाँहरूलाई नेपाल सरकारले राष्ट्रिय सम्मान दिने घोषणा गरेको छ, जसलाई आज बेलुका बस्ने क्याबिनेटले, इमर्जेन्सी क्याबिनेटले पास गर्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु।
यता पछाडि के मनकालाई लेखेर अनि यता पछाडि गर है। यता यता भाइ, हामी पनि यहाँ छौँ
र यो कलाकारहरूको सम्मान पनि हो, शोक रहँदा रहँदै पनि उहाँहरूको परिवारको लागि आत्मसम्मानको यो विषय रहेको कुरा यहाँहरूलाई निवेदन गर्दछु।
यत्रो बेर बसेर।
र कोही पनि साथीहरू कृपया अगाडि नबढिदिनु हुनका लागि अनुरोध छ।
अलिकति पछाडि यताबाट ल्याउँछ, यताबाट ल्याउँछ।
फेरि टाउको यहाँनिर भने हामी केटा
स्ट्रेचर निकाल्नु है।
नधकल्नु न, कस्तो धकलेको यार।
अलि अगाडि।
त्यहाँ छोडिदिनु, त्यहाँ साइड छोडिदिनुहोस्, साइड छोड्नु, साइड लाग्नुहोस्। त्यहाँबाट तपाईँको यहाँ राख्नु, हजुर अगाडि बस्नु। मोहन निरुला दाईको छेउमा जानु ल।
यहाँ हुनु, यहाँबाट यहाँ गरेर यसरी घुमेर यसरी यहाँ आएर त्यहाँ पुस्तिका छ त्यसमा लेखेर जाने।
एकैछिन समय भएको छैन है। अरू साथीहरू प्लिज भिड नगरिदिनुहोस्। हामी भन्छौँ हामी सबैजना शोकाकुल छौँ र अन्तिम दर्शनका लागि आएका हौँ। र फुल चढाइसकेपछि त्यहाँ दीपक छेत्रीको पार्थिव शरीरलाई, त्यसपछि यहाँ केशव भट्टराईको पार्थिव शरीरमा फुल चढाइसकेपछि कृपा गरिकन यहीँबाट बाहिर गइदिनका लागि अनुरोध गर्दछु।
वान वेको यतैको बाटोबाट गइदिनका लागि अनुरोध गर्दछु। परिवारका सदस्यहरू यतापट्टि रहिदिनका लागि अनुरोध छ। बिस्तारो बिस्तारो, हतार नगर्ने, हतार नगर्ने, हतार नगर्ने। यता छेउबाट आउने, यता छेउबाट उता सारा। सङ्घ संस्थाका साथीहरू जसले ब्यानर बोक्नु भएको छ, कृपा गरिकन आफ्नो ब्यानर झन्डा उडाउनका लागि तयार रहनका लागि अनुरोध गर्दछु। यतिको ठिकै छ, यतिको ठिक छ, यतिको ठिक छ, भइहाल्छ।
हेत्तेरिका अगाडिको मान्छे। सङ्गम, सङ्गम, लाउ न मेरो क्यामेराले फोटो खिच्देऊ त एउटा।
म यहाँ आफ्नै खिचेर
एउटा घाँटीमा झुन्डाउन, एउटा मात्र खिच्छ त लाउ। नभन्नु त्यस्तो मान्छे।
अब यहाँ हाम्रै मान्छेले भिड गरेपछि कसरी हुन्छ त? अनि आयोजकहरू किन भिड?
हो, ठिक, लक्ष्मी ठिक लाग्यो। सङ्गम, लाउ न भाइ, एउटा खिच।
ए म सक्दिनँ कि
एउटा तिमी एउटा मात्र खिचिदिनु यसको, ल्याउ त।
लाइन आफै बन्छ, लाइन आफै बन्छ।
अगाडिको सबैलाई हटाउन यार।
यहाँ आएको छैन, आएको छैन, यहाँ अझै आधी घन्टा लाग्छ।
एउटा मान्छे पछाडि कराएको कराएको गर्छ, अहिले अगाडि पुगिसकेको छ मेरो अगाडि।
फेरि यो मिडियालाई यहाँ राखेको कि काम लागेको छ, सबै
यो बिचको ग्याप चाहिँ हामी खाली गरौँ न, प्लिज। बिचको ग्याप खाली गरौँ न।
उता आएर के थियो?
दुईटा बाटो।
हामी
बाबै मलाई त भिडले यस्तो।
अलिकति एक एक कदम पछाडि गइदिनु त, एक एक कदम पछाडि
साथी अलिक पछाडि जाइदिनु है साथी, अलिक पछाडि है, अलिकति एक एक भिडै भिडै भयो क्या सर, है भिडै भयो क्या सर। ल हस् हस्,
एक कदम हटिदिनु है।
फेरि यता जानु।
अलिकति यता
केशवजी कहाँ जाउँ?
यताबाट
अब यताबाट पो हिँड्यो।
दर्शन पछाडि उता जानु, दर्शन पछाडि यता उता जानु,
के गर्ने
घुमेपछि हतार नगरौँ, हतार नगरौँ, बिस्तारै बिस्तारै। बिस्तारै गइदिनु। रोज भाइ एकैछिन है, दर्शन
मोबाइल लिएर आउँदै हिँडिरहेको छ।
खोलेको छ, खोलेको छ, भइरहेछ, भइरहेछ, गइरहेछ, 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 गइरहेछ।
मेरो टाउकोमा आयो क्या, तिम्रो टाउकोमा।
उता मान्छे गयो त, उता मान्छे गयो त आर्यघाटमा हाम्रो
पछाडि आइदिनु न अलिकति है, अलिकति दाइ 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 कस्तो ढकल
लामो समय 33 वर्ष चलचित्र क्षेत्रमा योगदान
डर लागिरहेको छ तिमीहरू के अगाडि बसेको मान्छे के हो तिमीहरू?
बसेर यस चलचित्र क्षेत्रलाई योगदान पुर्याउनु भएको उहाँलाई सम्पूर्ण चलचित्र क्षेत्रको तर्फबाट, नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली।
यताबाट जाउँ, जाउँ, यताबाट जाउँ।
भाइ उता आर्यघाट को गयो? अब एकजना उहाँहरू दुईजना यतापट्टिको 2 नम्बर, उतापट्टिको 1 नम्बर, अनि राष्ट्रिय सम्मान चाहिँ एकैपट्टि राखेर दिने हो। प्रभाकरजी र अर्जुनजी बोर्डको,
क्यामेरा पछाडि गर्नु नि यार।
प्रभाकरजी अर्जुनजी बोर्डको
क्यामेरा अलिकति पछाडि पछाडि आऊँ न। मान्छेले यतिकै त भनिरहेको छ यार, त्यत्रो भन्दा
पशुपतिमा अहिलेको नम्बर लिएर
धेरै साथीहरू हुनुहुन्छ, अलिक फास्ट गरिदिनु।
अलिकति पछाडि आउनु। त्यत्रो यहाँनिर
भाइ आर्यघाट जाने भाइहरूले याद गर्नु है, यतापट्टिको 2 नम्बर, उतापट्टिको 1 नम्बर।
यता पो भनेको त।
अर्जुन पोखरेल, अर्जुन पोखरेल।
अब यो बिचको
वान वे गराएको छ, वान वे गराएको छ।
वान वे मात्रै हो है। पुष्कर।
हजुर।
बिचको लाली उता गर न, एक लाइन।
अब एकरो छ।
ल ल ल, मेरो ब्याट्री सक्यो फेरि।
यहाँबाट त मिल्दैन, मिडियाहरू छ दिदी।
अलिक पर गइदिनु है, माइन्ड नगर्नु ल। मैले एकछिन मनदेखि तपाईँलाई अनुरोध गरेँ, प्लिज यति चाहिँ
खगेन्द्र राई, कमरेड खगेन्द्र राई,
तिम्रो मलाई भाइ
तपाईँले कोअपरेट गरिदिनु अलिकति। यो पुरै स्पेस ल एकछिन पछि फेरि
कमरेड खगेन्द्र राई कहाँ हुनुहुन्छ? कमरेड खगेन्द्र राई।
अलि पछाडि बस्नु तपाईँ।
अर्को मालिक
यता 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 हजुर,
ठिक है, तपाईँ एकछिन आउनु है। यो बाटो चाहिँ यो बाटो छोडिदिने।
अगाडि
अब बिस्तारै बिस्तारै खाली हुँदैछ, कृपया भुल नगर्नु होला, बिस्तारै बिस्तारै। चलचित्र कलाकार सङ्घका सम्पूर्ण पदाधिकारीहरू कृपया यहाँ आइदिनुको लागि अनुरोध गर्दछु।
अलिकति पर यसो स्पेस दिनु
झन्डा कलाकार सङ्घको यो झन्डा अघि निर्माता सङ्घले आफ्नो राखिसकेको छ। सबै चलचित्रसँग सम्बन्धित चलचित्रका सङ्घ सङ्गठनहरू सबैले
क्यामेरा त अगाडि उठाएर केही राख्दैन तिमीहरूले क्यामेरा खिच्ने भन्छ।
चलचित्र विकास बोर्डका अध्यक्ष तथा नेपाल चलचित्र कलाकार सङ्घका लामो समयदेखि सदस्य रहनुभएका केशव भट्टराईप्रति नेपाल चलचित्र कलाकार सङ्घका तर्फबाट हार्दिक हामी संवेदना र हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
यो सम्मान अर्पण गरिरहेका छन्। राष्ट्रले सम्मान आर्यघाटमा अर्पण गर्नेछ।
नेपाल चलचित्र कलाकार सङ्घ परिवार।
तिमी अलिक भाइ क्यामेरा अलिक तल बनाउ न, तिमी जल्दी बनाउ न, मलाई यहाँबाट मिलेन क्या।
अब सर्नु न, अब सर्नु न, एकछिन, अब सर्नु त। क्लियर गरिदिनु न। अलि यो बाटो छोडिदिनु, यहाँ मान्छे हेर्नु न, यहीँ मात्रै अल्झ्यो क्या मान्छे, यो बाटो पुरै क्लियर गरिदिनु न प्लिज यहाँ।
अब भोलिन्टियरले गर्नु।
अलिकति
अलि यो बाटो
अब आर्यघाटको
यो बाटो चाहिँ क्लियर गरिदिनु न रेजिनाजी, तपाईँ यता बसिदिनु है, यता यो बाटो चाहिँ क्लियर गरिदिनु पऱ्यो। तपाईँ यति हेरिदिनु है त्यहाँ रेजिनाजी, त्यहाँबाट मान्छे पठाइदिनु है।
होइन,
सर वान वे हो कि
त्यो यस्तो यताबाट जानु पऱ्यो नि होइन, मान्छे त यताबाट आएर
यताबाट जाने वान वे हो होइन, हुँदैन हुँदैन। कोही कोही सिनियर आर्टिस्ट त्यो त भयो होइन, सिनियर आर्टिस्ट भयो, अरूलाई चाहिँ यताबाट बोलाउनु।
मलिना यताबाट आयो, यसो नि खोलिदिएर राख्नु न, यस्तो त खोलेर राख्नु न। म तपाईँको कुरामा
कमरेड खगेन्द्र राई, कमरेड खगेन्द्र राई,
यता पास गरौँ, यो बाटो
मैले त्यहाँनिर एकैछिन एकछिन रोकिदिनु त, एकैछिन हजुर। सचिवज्यूलाई अगाडि, सचिवज्यू आउनुभयो, एकैछिन है, एकैछिन ब्रदर, एकैछिन है।
अर्कोतिरबाट दिनु न।
सञ्चार सचिवज्यू आउनुभएको छ, उहाँले
यहाँ अलिकति छोडिदिउँ त, यहाँ अलिकति छोडिदिउँ त।
यतापट्टि अनि यो लाइनै यही हो,
एकैछिन है, एकैछिन है।
लाइन छ, लाइन हजुर मालिक
अब भयो, अब पाण्डेजी पठाइदिनु, त्यहाँ रोकिदिनुहोस् है, यताबाट यतै।
उतापट्टि ल
यतापट्टिको अलिक
उताबाट पास हो।
ठिक छ, ठिक छ, अलि अड्याउनु छ,
यो बिचको ग्याप खाली गर्न पायो।
त्यो बिचको ग्याप खाली गर्नु पर्यो।
केशव,
केशव सर,
केशव, केशव, यो बिचको ग्याप खाली गर्नु।
यो बिचको ग्याप खाली गर्नु पर्यो। नारायणजीलाई सहयोग गरौँ त, एक दुईजनालाई सहयोग गरौँ।
पछाडि यसो मान्छे
ब्रदर हजुरहरू अगाडि बढ्नु।
बिचको ग्याप खाली गरौँ त। गरौँ, होइन, खाली नै खाली गरौँ।
कि भित्र पछाडि बस्दिनुहोस्
हेलो सर, तपाईँ यता बस्नु, यहाँनिर यो ग्याप खाली गर्नु त सर।
भाइ।
त्यो मान्छेहरू
यहाँ मान्छे बढी भयो क्या, यहाँ मान्छे बढी भयो क्या। यो बिचमा कोही पनि नबस्नु। सागरजी तपाईँ उतापट्टि बस्दिनँ, म यतापट्टि बसिरहेको छु होइन,
पछाडि जानु।
यो भागबाट खिच्ने साथीहरूलाई पालै पालो हिँड्नु पऱ्यो। अनि ठाउँ सानो छ, लाइन घुमिरहन्छ।
यो लाइन अलिअलि पशुपति पनि जान्छ, पशुपतिमा हुन्छ।
त्यही त।
यहाँ
यहाँ छोडिदिइहाल्नु है अगाडि।
ए शङ्कर, ग्याप खाली गर।
यो खाली गर, हाम्रै मान्छे
यहाँबाट दुइटै देखियोस् भने के तपाईँहरू हटिदिनुहोस् के।
ब्रदर, एकछिन त्यहाँ रोक्नु त, एकैछिन रोक्नु, एक मिनट पार्टी, एक मिनट। ल, अब हामी एकैछिन के भयो? हजुर यता आउनु, नारायणजी यता आउनु, नारायणजी हजुर यता आउनु। केशव भट्टराई जो एउटा होनहार कलाकार, निर्माता र चलचित्र विकास बोर्डको अध्यक्ष त हुनुहुन्थ्यो नै, उहाँ नेपाललाई यो पटक दुई तिहाईको सरकारले नेतृत्व गरिरहेको सरकारको त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको एउटा वफादार सङ्गठन सदस्य पनि हुनुहुन्थ्यो र त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको जनसांस्कृतिक महासङ्घका संयोजक खगेन्द्र राई यतिखेर नेपाल कम्युनिस्ट पार्टीको यो झन्डा अर्पण गर्दै हुनुहुन्छ।
अगाडिको मान्छेले किन उठाउनु पर्छ भने पछाडि बस्छ न। कस्तो कुनै दिन पछाडि बस्छ।
बाटो क्लियर, कन्टिन्यू।
मुनि मुनिबाट नि देख्छ नि यार, उही लेभलमा।
बिचमा गरिदिनु
यस्तो के गरेको?
ए अरुण, त्यहाँ अगाडि मान्छे हटाइदेऊ न, त्यहाँ
एउटा होनहार कलाकार दीपक छेत्री, उहाँलाई पनि हामीले गुमाएका छौँ। आज दीपक छेत्री र केशव भट्टराईको पार्थिव शरीरलाई नेपाल सरकारले राष्ट्रिय सम्मान दिने कुरा यहाँहरूलाई जानकारी गराउँदछु र केही समय पछाडि त्यो आर्यघाटमा सुसम्पन्न हुनेछ। तर यो दुःखद क्षणमा हामी संयमित भएर कृपया आइदिनु हुनका लागि अनुरोध गर्दछु।
एकैछिन
लाइनले
अलिकता तपाईँहरूले अलिकता
यस मिडियालाई छोडेर हजुरहरू ब्याक गर्दै बस्नु त।
क्यामेरा खिच्न आउनु पर्यो, कहाँबाट कहाँ भेट्छ। खिच न, यहाँ एउटा राख न, यहाँ राख त, यहाँ एउटा म पक्रिन्छु।
त्यहाँ पास ठ्याक ठ्याक। ओ पोखरा सर, त्यहाँ पास गराइदिनु न।
र सबैजनालाई यहाँ पछि आर्यघाटमा गइदिनका लागि अनुरोध गर्दछु।
ओ अर्जुन, पशुपतिको गएको छ।
पशुपति त्यो राजेशहरू उहाँ गइसक्यो, राजेशहरू गइसक्यो बोर्डको हाम्रो
अलिकति पछाडि गरिदिनुहोस् प्लिज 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 प्लिज, धेरै जोड धेरै जोड।
मिडिया थोरै गरेर यहाँ
अलिकति ब्याक जानु पर्यो तपाईँहरू, प्लिज भाइहरू, प्लिज माइन्ड नगर्नु होला, प्लिज माइन्ड नगर्नु होला, पछाडि गरिदिनुहोस्।
अगाडिको क्यामेरा आयो यार।
त्यहाँबाट आउट गरिदेऊ है मान्छेहरूलाई।
पुष्कर सर।
पुष्कर सर, यो ब्यानर अहिले भएन भने पर चढाए पनि हुन्छ।
दाइलाई यताबाट ल्याइदेऊ।
दाइलाई बाटो छोडिदेऊ न।
दाइ
यता निस्किहाल है।
होइन, त्यहाँबाट त्यहाँ बस्नु नदिनु त त्यहाँबाट।
मैले यो
यो फुललाई तल सारिदिनु सर, यो फुललाई तल सारिदिनु।
अलिकति फुल दिनु त,
विकासजी,
अलिकति फुल दिनु त, फुल। ए कञ्चन
प्राविधिक सङ्घ, चलचित्र प्राविधिक सङ्घ नेफ्टाले
उता एकछिन रोक, उता एकछिन रोक। शङ्कर शङ्कर।
यहाँ एकैछिन रोकिदिनुहोस्। दीपक छेत्रीको पार्थिव शरीरमा आफ्नो सङ्घको झन्डा बढाउने कार्यक्रम रहेको छ।
पूजा बोल्न यार कमसेकम।
नेफ्टाका साथीहरू कृपया
एकछिन क्या, एकछिन
गइहाल्नु, यहाँ खाली भयो, यहाँ खाली भयो, यहाँ खाली भयो, यहाँ खाली भयो।
पठाइदिएको उता।
हेलो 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 म ठ्याक्कै निस्केँ।
ल अगाडि बढाउनुहोस्। बिचमा नबस्नु, गरिहाल्नु है।
बिचमा नबस्नु
त्यहाँ बस्नु नदिनु नि अर्जुन।
सङ्गम मेरो नि खिच्नु फोटो।
ठिक छ सङ्गम।
त्यो चाहिँ अगाडि भिड नगरिदिनु होला है प्लिज। गइदिनु भने सजिलो हुन्छ। ल ल फुलहरू राखेर।
सङ्गम।
हेर्दै पैसा जान्न, ओके जान्न।
त्यो त बाहिर निक्लियो।
राजा खै कसको हो यो? कुनको हो यो? के अरे कुनै देखिनँ क्या यहाँ। फ्ल्यास त हान्न पाउनु है। जान्छ कि जानै पर्ने।
यहाँ भएको मान्छे पनि लाइनमा बसिदिइरहनु है, सजिलो हुन्छ।
एकदम मलाई यहाँनिर
त्यो लाइनलाई डिस्टर्ब नगरिदिनु, फटाफट लाइनमा बस्नु होला। सञ्जयजी, अलिकति सञ्जयजी थोरै खिचेर बसिदिनु त, जाने मान्छेलाई पास यहाँ अलिकति हजुरहरू नबसिदिनु पर्ने भन्ने, किन यो दुइटै देखियोस् भन्ने चाहना यसरी जाने मान्छेलाई बिचमा नबसिदिनु।
शङ्करजी।
हजुर। ए
फोटो त्यस्तो कति लागेन।
हजुर।
बाबु बाहिर नि।
भोइस नेपाल हाल्नु सक्नुभयो? एलिसाको अन्तर्वार्ता लिनु एलिसा के भन्ने क्या पब्लिसिङको हेरेँ मैले, भिडियो हेरेँ पाइदिएँ। हाम्रो ज्येष्ठ।
अलिकति पछाडि भयो भने त, माथि उक्ल्यो भने त भ्याइहाल्छ क्या।
अलिकति जाउँ त पछाडि। यो लाइन ठिक जाउँ त अलिकति।
नवीन, त्यहाँ उसलाई बोलाउनु त, दिनेश दालाई बोलाइदिनु। दिनेश जी सर यहाँ बोलिदिनु पर्यो।
फुर्सद भएन, फुर्सद भएको छैन अहिले।
आउनु आउनु।
कुन त छैन भाइले हजुर कति भयो भाइ यसो बस्नु भाइले खिचेर यहाँ मैले गर्थेँ।
होइन अहिले पठाइदिउँ। रेडी भएपछि मलाई बोलाउनु कि हामी त्यो
आदि
ल निक्लिने गरिहाल्नु त हजुर।
पर्दैन त्यो आउनुहोस् न।
अलिकति अगाडि बस्नु त, यो सब उता यता आउने मान्छे फेरि यता त्यो भिआइपी लेभलको मान्छे यता आउनुहुन्छ। त्यसलाई चाहिँ भयो। गोविन्द सर ल ल ल ल ल दिपेनजी ल पारिहाल्नु गरिहाल्नु तपाईँहरू। त्यहाँ नरोक्नु भयो होइन गोविन्द सर भयो। अब
त्यहाँ नरोक्ने यार, पर्दैन मान्छे।
अरू कोही छैन भने सङ्घ संस्थाको छ भने जानकारी गराउनु है, हामीलाई धेरै थाहा हुँदैन। तपाईँले अलिकति पछाडि बस्दिनु।
रोकिदिनु त मान्छे, रोकिदिनु।
ल ल ल ल ल ल ल ल यहाँ त्यहाँ रोकिदिनु त। तपाईँहरू अलिक ब्याक गरिदिनु। अघि भनेको थिएँ
दाइ एकछिन यहाँ दाइ यहाँ रोकिनु।
म यहाँ रोकिदिएँ।
अलिकति साइड गर्नु।
गइहाल्नु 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 त्यहाँ नबसिदिनु, त्यहाँ यसरी नै पास गरिदिनु।
अब नेपाल सरकारको तर्फबाट नेपाल वरिष्ठ कलाकार दीपक छेत्रीज्यूलाई श्रद्धाञ्जली प्रकट गर्दै हुनुहुन्छ नेपाल सरकारको तर्फबाट।
त्यहाँ नबसिदिनु त।
त्यसै गरी चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय वरिष्ठ कलाकार निर्माता केशव भट्टराईलाई नेपाल सरकारको तर्फबाट माननीय उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेलज्यूले श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
तपाईँहरू यता आउनु, यता दिइहाल्नु, यता लाइन बिच त्यहाँ खाली गरिदिनु उहाँहरूलाई निक्लिनु। नवीनजी त्यो बिच खाली गरिदिनु।
एकैछिन है, पछाडि
हो
चाहिन्छ भने है यता निकाल्नु, कसैलाई चाहिन्छ बहिनी अरू नै आउँदै हुनुहुन्छ, अब यतै बस्नु है।
होइन, तपाईँ यहाँ बस्नु अनि उहाँहरू ठ्याक्क पठाइदिइहाल्नु।
उता त पर छ, पुस्कार चाहिँ दुईवटा छ है, दुईवटा।
हो, त्यहाँ जाने बाटो छोडिदिनु भाइ।
होइन।
मात्रै होइन नि, त्यो सबैजना झुक्किएको मात्रै हो। त्यो लागिरहेको थियो। उहाँको आमा मात्रै हुनुहुन्छ, आमा पनि बाहिर चिसो गर्नलाई छर्नलाई उता जानुभएको थियो अनि भनेर।
हेलमेट बोक्न पनि नपाउने त बाइकको।
बाबु यहाँ
दुईटा गर्दा चाहिँ यही दुईटा औँलो होइन, ल यसरी गर्दा चाहिँ दुईटा डबल गरेर देख्ने, यो एउटा लुकाएर यो दुईटामा त्यत्रो पावर छ है।
यो त आज गरेकै रहेछ क्या, त्यो त अघि नै आएको त पल्लो लास के होला।
को रे? अनि त्यहाँ।
पर्दैन होइन होइन, आजको त्यो चाहिँ हान त, ट्यालेन्ट मान्छे तिमी। क्या
दिजु नमस्ते। सन्चै हुनुहुन्छ?
दिदी फोटो खिच्नु एउटा।
होइन, उता जाउँ पर्दैन।
अलि साइडमा जाउँ।